टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
नेपाल र चीन बीचको सम्बन्धलाई पुस्ता पुस्तासम्म विस्तार गर्नुपर्छ प्रधानमन्त्री ओली। संविधान संशोधनका लागि सुरुमा कांग्रेसले कार्यदल बनाउँछ गगन थापा। नेपाल भित्रिने वस्तुमा नेपाल गुणस्तर चिन्ह अनिवार्य गर्नुपर्ने। विद्यालय शिक्षा विधेयक पारित गर्न सरकारलाई अल्टिमेटम। सबै यातायातको नियमन एउटै निकायबाट हुनुपर्छ सांसद गौतम। सबै भ्रष्टाचार काण्डको छानबिन माग गर्दै अख्तियार र सम्पत्ति शुद्धिकरण विभाग पुग्यो राप्रपा। नेपाल र दक्षिण कोरिया बीच 1 अर्ब रुपियाँ भन्दा धेरै अनुदान सम्झौतामा हस्ताक्षर। कर्णाली सरकारद्वारा राउटे समन्वय समिति गठन, समुदाय संरक्षणको उद्देश्य। अफ्ताब आलमको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। हामी मगन्ते होइनौ, संसारलाई पाल्न सक्ने अवस्थामा पुग्छौं, वामदेव गौतम। नेपालमा टेलिग्राम एप बन्द गर्ने सरकारको निर्देशन। हुम्लामा ट्र्याक्टर दुर्घटना हुँदा 13 जना घाइते। गत आर्थिक वर्ष 28,692 वटा सवारी दुर्घटना, 2,549 जनाको मृत्यु। कश्मीर हमलाका लागि जिम्मेवार समूहलाई अमेरिकाद्वारा आतंकवादी घोषणा। कबड्डी विश्वकपका लागि नेपाली टोली भोलि भारत जाँदै। इन्डोनेसियाली प्रहरीले सिंगापुरमा बच्चा तस्करी गर्ने अन्तर्राष्ट्रिय गिरोह पत्ता लगायो।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।